पुरै लेउ पलाइछ ढुङ्गा। तेर्सो मार, तेर्सो तेर्सो, दुईवटा हातले समातेर।
तेर्सो के हो, त्यस्तो गरौँ।
उसले बाङ्गो बाङ्गो गइरहेछ। एउटा फुल पो पऱ्यो सबलाई देखाउ।
3 मिनट भइसक्यो।
हजुर।
3 मिनट भइसक्यो।
कति मिनट?
3 मिनट।
होस् न त।
हँसाइदिनु भयो दादा।
हजुर।
हँस्या पछाडि ऊ उता छ। ए।
ठिक छ त।
जे होस्, बडी बाबैले खेतीपाती गरिरहेछन्।
के भन्नुभयो बाबा?
ए, बडी बाबैले खेतीपाती गरिरहेछन्।
अँ।
अब व्यवहार चाहिँ के गर्छन्, कसो गरेका छन्, अब त्यो भने देख्नलाई अब बाँझो रहेको छैन।
त्यही हो, हामीलाई अरू के गरिदिनु पर्यो यहाँ? अब मैले नि केही भनेको छैन, यही हेरिदिनु है भनेको छ।
तैपनि त अब खेतीपाती गरेपछि त अलिअलि त हेर्नु त पऱ्यो नि त, हेर्नु मात्रै त होइन नि।
होइन, अब होइन, मैले केही भनेको छैन, भइहाल्यो। अब त्यो उही तपाईँले भने जस्तो आउँदै पनि कति नै आउने हो र अब त्यसले खासै के के न सर्ने होइन, उनीहरूका मनले आफ्नै खुसीले गरेको छुट्टै कुरा हो।
त्यो पनि।
चित्तमाथि अझ खुसी पार्ने त छ नि त ठाउँ। अझ परिपक्व ढुक्क चाहिँ नि मनमा दुःख ए यसो गरे त हुन्थ्यो अब भन्ने।
होइन, त्यो त अब उयो आफ्नै घरैभित्रको कुरा हो। अब उनीहरू खासै त्यस्तो विचार भएका मान्छे होइनन्, त्यो छैन। त्यो नभइसके पछाडि जस्तो म चाहिँ जसले जे गर्छ त्यही गर्ने, फेरि म पनि त्यति गतिलो छैन।
त्यही त भोलि त अब त्यो व्यवहार त्यसरी चाहिँ नि
जस्तो अब म आज म अस्ति नै आउँदाखेरि अब म सिधै तलै आउँथेँ, तलै बस्थेँ। यसपालि पनि म जान्थेँ तल। अस्ति बढियामा गएँ काठमाडौँ, एक महिना घुमेर आएँ। ऊ नगएपछि उनीहरूले सोधे भने म सिधा जवाब, तिमीहरूले बाहिर हालिरहेछौ, त्यो दोहोरो हुनु पऱ्यो नि त।
त्यही त नजिकिएको त नजिकी नै पर्यो नि, हो नि।
पऱ्यो त। अनि उनीहरू त्यहाँ गएपछि त्यहाँ नपुग्ने भइसकेपछि म किन पुग्ने त?
त्यही त त्यही कुरो उत्पत्ति भइहाल्छ के।
त्यही भने
नरिसाइकन चुप लागे पनि आखिर चाहिँ
छैन होइन, तर अब आफूले आफ्नो तरिका गर्ने त्यो के छैन।
होइन। खान त अब कसले खायो भन्दा आफ्नैले खाए त सकिगयो।
त्यही त। नलानु, यो बाख्रालाई हालिदिनु।
यहाँसम्म आइपुगेछ त्यसको जरो।
त्यो त फुलको जरा होला।
लानु न त, के गर्नु त यहाँ अब दाउरै दाउरै यहाँ यसरी टाङ भइसकेपछि यो सेटल गर्नुपर्ने अब छोड्दैन। दाउरो छ, कहिले काहीँ आउँदालाई मकाएर सकिएन भने दुई चार कति बालिन्छ र दुई चार दिनमा।
ओइ ओइ अब कहिले आउँछन् ओइ, म त काटेर त हाल्न सक्दिनँ, बरु खेतलो लगाएर चाहिँ नि घाँस काट्न कान्ला काट्न लाउनु पऱ्यो कि भन्दैछु। अब त्यति बेला चाहिँ काटेको काम चाहिँ अब हुन्छ। अब उनीहरूका पनि वस्तु छन् थुप्रो, भैँसी लैनु, गाई लैनु, त्यो गाई चाहिँ ल्याउनु नि यतै भनेको। अलि ठाउँ बनाएर अनि बाटो राख्नलाई बाँध्न माउ बाछालाई भित्र छँदैछ ओत, त्यो गोरुलाई त्यहाँ यतापट्टि अझ ओत हालिदिएपछि हुन्थ्यो भनेको। अब बेसी घर नझारुन्जेलीसम्म
ए के गर्नु, पहिला पहिला घाँसले कति हाहाकार हुन्थ्यो, कस्तो बिजोग हुन्थ्यो।
त्यही
अब अहिले मान्छे नबस्नु भएको छ। अब
हो नि।
समय हो, अब भन्न सकिन्न, अब फेरि भोलि त्यस्तो समय पनि आउन सक्छ।
भयो आइस भयो, छोडिदियो अहिले।
के थाहा अब।
अब खान।